जे बिक्छ क्या, यहाँले बिक्ने मात्रै कुरा दिन थाले, टिक्ने कुरातिर गएन समाज। यो देश बनाएकै पृथ्वीनारायण शाहको सन्तानले हो। पात्रतिर हामी नजाउँ, हो हामी यहाँ पात्रको विषयमा नजाउँ न, होइन?
कतारका राजाको विषयमा त गर्दैनन् फेरि।
वीरेन्द्र कस्ता थिए अथवा ज्ञानेन्द्रै कस्ता थिए भन्नेतिर नजाउँ क्या। राजाको क्यारिकेचर चाहिँ सबभन्दा पहिला मनोज गजुरेलले सुरु गरेको, हेर्नुहोस्। र उनले त्यति बेला क्यारिकेचर गर्दा पनि हुबहु नै क्यारिकेचर गरेको, तर त्यति बेला पनि राजालाई चाहिँ एउटा, हुन त हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठहरूले कमेडी गरेको कुराहरू आजसम्म चाहिँ तपाईँ सामाजिक सञ्जालमा युट्युबहरूतिर हामी हेर्न पाउँछौँ। हेर्नुहोस् कस्तो कालजयी छ, हेर्नुहोस् त। सटायर हुन्छ सबैको विरुद्धमा, तर कस्तो हुन्छ त्यो सटायर चाहिँ भन्दा त्यसले चाहिँ अर्थ दिन्छ। परिवार बसेर त्यो कमेडी च्याम्पियनमा गरिएका चाहिँ तपाईँको त्यो प्रस्तुतिहरू हेर्न मिल्छ कि मिल्दैन? राजाको क्यारिकेचर चाहिँ सबभन्दा पहिला मनोज गजुरेलले सुरु गरेको, हेर्नुहोस्। र उनले त्यति बेला क्यारिकेचर गर्दा पनि हुबहु नै क्यारिकेचर गरेको, तर त्यति बेला पनि राजालाई चाहिँ एउटा हास्यास्पद पात्रको जस्तो होइन रूपमा प्रस्तुत गरिएको। र देशको एउटा शान होइन, एउटा मान मर्दन गर्नुपर्ने मान्छेलाई चाहिँ एउटा कमेडी अथवा च्याम्पियनमा यस्तो चाहिँ तपाईँको रियालिटी सोहरूमा ल्याएर होइन चाहिँ तपाईँको पात्र चाहिँ खडा गरेर हँसी मजाकमा उडाउने विषय जुन छ, एउटा चाहिँ यो हाम्रो चाहिँ तपाईँको चाहिँ सनातन हिन्दू धर्म होइन, हिजोदेखि चाहिँ तपाईँको राज संस्था अनि राजाले बनाएको देश होइन, र उनकै धज्जी उडाउनु भनेको चाहिँ यो चाहिँ तपाईँको राम्रो जस्तो लागेन मलाई।
हँसी मजाकमा उडाइदिने।
हेर्नुहोस्, अब राजनीतिमा आएकाहरूको होइन, अब उनीहरूको चाहिँ तपाईँ क्यारिकेचर गर्ने कुराहरू, उनीहरूका गल्ती कमजोरीका कुराहरू एउटा पक्ष भयो होइन। तर यसरी चाहिँ तपाईँको विभिन्न प्रकारमा कहिले पारस शाहको विषय लिएर होइन, त्यही कमेडी च्याम्पियनमा पारस शाहको विषयमा पनि एकजना चाहिँ कमेडी विनरले, च्याम्पियनले चाहिँ एउटा प्रस्तुति दिए, त्यो बेजोड प्रस्तुति बनाइयो र त्यहाँ पनि पारस शाहको हुलियादेखि लिएर सबै हावभाव समेत प्रस्तुत गरेर एउटा व्यक्तिको उसको चाहिँ तपाईँको चाहिँ कुन हिसाबले ऊ त्यो प्रस्तुत भएको छ भन्ने कुरालाई चाहिँ हाँसी मजाक बनाउनु भन्दा पनि हामी चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा शानको रूपमा लिन सक्नुपर्छ। हेर्नुहोस् होइन, राज संस्था त हट्यो देशबाट, तर हटे पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ लिगेसी छ, त्यो लिगेसीलाई चाहिँ हँसी मजाक बढाउने विषय चाहिँ मलाई त्यति उपयुक्त लागेन। हेर्नुहोस्, त्यही भएर अहिले सामाजिक सञ्जालमा पनि दुई किसिमले विभाजित भएको छ। एका पक्षले भनिरहेका छन् न्युजै बनेर आयो होइन विभिन्न अनलाइनहरूमा कि ती व्यक्ति जो चाहिँ तपाईँको चाहिँ राजाको क्यारिकेचर गरेका थिए उनले चाहिँ छलाङ मारे कमेडीमा भनिरहेछन् होइन, राम्रो प्रस्तुति दिए पनि भनिरहेछन्। तर अर्को थरीले के भनिरहेछन् भन्दा चाहिँ तपाईँको राजाप्रतिको चाहिँ एउटा चाहिँ व्यङ्ग्यात्मक प्रस्तुतिले चाहिँ यो शान ढल्यो पनि भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा अलिक गम्भीर हुनुपर्ने हो र यस्ता चाहिँ रियालिटी सोहरूमा चाहिँ कुन कुन विषय प्रस्तुत गर्न हुने, कस्ता विषयलाई चाहिँ तपाईँको हल्का रूपमा उठाइन पनि मिल्ने, तर कस्ता विषयहरू चाहिँ तपाईँ उठाउन नमिल्ने हो भन्ने त्यसको क्राइटेरिया पनि हुनपर्छ कि हामी त जे पनि भन्न थाल्यौँ क्या। त्यति मात्रै होइन, अब त सेन्सरसिपका कुराहरू पनि हुन्छन् होला, अनि त्यहाँ प्रयोग गरिएका शब्दहरू होइन चाहिँ डबल मिनिङ लाग्ने शब्दहरू प्रयोग गरिएका हुन्छन्।
हजुर हजुर।
हेर्नुहोस्, त्यसले कति अर्थ राख्छ सामाजिक सञ्जालमा। फेरि त्यो त फ्यामिली सो होला नि त, फ्यामिली सोमा त्यस्तो हेर्न मिल्छ कि मिल्दैन? सबै बसेर परिवार बसेर त्यो कमेडी च्याम्पियनमा गरिएका चाहिँ तपाईँको त्यो प्रस्तुतिहरू हेर्न मिल्छ कि मिल्दैन? र कतिपय प्रस्तुति हेर्न नमिल्ने खालका पनि छन्। हेर्नुहोस्, कतिपय योभन्दा अगाडिका चाहिँ तपाईँको कमेडी च्याम्पियन विनरहरूको हेर्नुहोस् चाहिँ त प्रस्तुति नै चाहिँ तपाईँको कस्तो छ भन्दा समाजमा नपच्ने किसिमका डबल मिनिङ लाग्ने चाहिँ शब्दहरू प्रयोग गरेको पाइएको छ।
कमेडीको नाममा छाडातन्त्र हाबी भयो,
हो, त्यही हो, जे बिक्छ क्या, यहाँले बिक्ने मात्रै कुरा दिन थाले, टिक्ने कुरातिर गएन समाज। हेर्नुहोस् है, हुन त हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठहरूले कमेडी गरेको कुराहरू आजसम्म चाहिँ तपाईँ सामाजिक सञ्जालमा युट्युबहरूतिर हामी हेर्न पाउँछौँ। हेर्नुहोस् कस्तो कालजयी छ, हेर्नुहोस् त। सटायर हुन्छ सबैको विरुद्धमा, तर कस्तो हुन्छ त्यो सटायर चाहिँ भन्दा त्यसले चाहिँ अर्थ दिन्छ, समाजलाई केही न केही सन्देश दिएर चाहिँ अगाडि बढेको हुन्छ।
सन्देश बोक्या हुन्छ।
हेर्नुहोस्, र त्यो अहिले पनि नेपालको राजनीतिमा आजभन्दा 25 वर्ष अगाडि गरिएको कमेडी हेर्नुहोस्, त्यति बेला चाहिँ प्रदर्शन गरेको रिहर्सलहरू होइन, अहिले पनि के छ भन्दा वर्तमानको राजनीतिमा पनि त्यसले चाहिँ अर्थ राखिरहेको छ। त्यो किसिमको मिनिङफल हुनपर्छ क्या।
कमेडी भन्ने कुरा मिनिङफुल हुनुपर्छ, खासै खालि चाहिँ हाँसी मजाकको विषय मात्रै होइन, कसैलाई खुइल्याएर सक्यो त्यो होइन, क्षणिक चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ मनोरञ्जनको निमित्त मात्रै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा त्यो टिमले चाहिँ अलि विशेष चाहिँ त ध्यान दिएर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ हाँसी मजाकको विषय भन्दा पनि मिनिङफुल र अर्थपूर्ण हिसाबको चाहिँ प्रस्तुत गरियो भने अझै चाहिँ तपाईँको राम्रो हुन्छ। यो दोहोरो अर्थ लाग्ने, कसैको चरित्र हत्या गर्ने किसिमका होइन शब्दहरू भाष्यहरू प्रयोग गरेर चाहिँ गरियो भने त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यो चाहिँ के हुन्छ भन्दा फेरि यो कमेडीको चाहिँ जर्ना पनि एउटा चाहिँ तपाईँ स्खलनको दिशातिर जान्छ। हेर्नुहोस्, हुन त कुन क्षेत्र पो सध्य छ र अहिले यो सबै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको लाइन अफ डिमार्केसनलाई मान्ने हो भने हामीले पछिल्लो 2-3 वर्ष यता चाहिँ यो टिकटक, यो सामाजिक सञ्जाल, रिल हुँदै चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू हामीले पचाउन पनि थालिसक्यौँ। हेर्नुहोस्, र यस्ता किसिमका शब्दहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको ए यस्तै त हो नि भन्ने किसिमको भइसक्यो। तर राष्ट्रिय टेलिभिजनमा बजेको कुराले समाजलाई चाहिँ तपाईँको गाइड गर्नुपर्छ क्या। हेर्नुहोस्, त्यो गरेको परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि हो उनले प्रस्तुति दिए पनि त्यसले चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ तपाईँको मिनिङ दिने, अर्थ दिने भन्दा पनि त्यो दिग्भ्रमित पार्ने, केही समयको क्षणिक मनोरञ्जनलाई मात्रै हेरेको जस्तो देखिन्छ। त्यस कारण त्यहाँ के भनेको छ भने म राजा, म फर्केँ भनेर फर्केको जस्तो देखाए, त्यो हल्का रूपले लिने कुरा हो र त्यसलाई। हेर्नुहोस्, म फर्केँ भनेर स्टेजमा गएर फर्किने, अनि हाँसेर चाहिँ तपाईँको करोड करोड भन्ने फेरि जजहरू। हेर्नुहोस्, अनि अरबका कुरा चाहिँ हेर्नुहोस् है।
अरबका कुरा छन् नि,
अनि चाहिँ तपाईँ त्यस पछाडि के गर्ने भन्दा चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले भनेको जस्तै होइन विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ शब्दहरू प्रयोग गरेर चाहिँ एउटा राज संस्थामाथिको चाहिँ तपाईँको चाहिँ यो धावा बोल्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ विचार पुर्याउनुपर्छ। त्यो टिमले नै यो विषयमा चाहिँ अलिकति गम्भीर भएर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। यो देश बनाएकै पृथ्वीनारायण शाहको सन्तानले हो। पात्रतिर हामी नजाउँ, हो हामी यहाँ पात्रको विषयमा नजाउँ न, होइन?
कतारका राजाको विषयमा त गर्दैनन् फेरि।
वीरेन्द्र कस्ता थिए अथवा ज्ञानेन्द्रै कस्ता थिए भन्नेतिर नजाउँ क्या, लिगेसीमा जाउँ न हामी। यो देश कसले बनाएको त?